सदन सुरु भएको छ, सदनमा अध्यादेश प्रस्तुत भएका छन्, तर त्यो रोकेर बसेका छन्। तपाईहरुले राष्ट्रिय सभाको स्थिति बुझिराख्नु भएकै होला। त्यहाँ अहिले अगाडि बढ्न सकिराखेको स्थिति छैन। सरकारले जसरी गलत नियतले सदन बोलाउनु पर्ने बेलामा अध्यादेश ल्यायो, प्रक्रियाको दृष्टिकोणले पनि र कतिपय कन्टेन्ट सारको दृष्टिकोणले पनि भूमि सम्बन्धी विषय जसरी ल्याइएको छ त्यसको उद्देश्य गलत देखिएको छ। अब आज म जनकपुर आइपुगेको छु। मैले पहिला पनि जनकपुरमा आउँदा कहिलेकाहीँ नयाँ नयाँ कुरा हुने गर्थ्यो। अहिले पनि हाम्रो पार्टीको सर्कुलर हिजो जारी गरेर दोस्रो दिन म जनकपुर मधेसको चाहिँ केन्द्रमा आइपुगेको छु। मलाई लाग्छ यसले मधेसी जनतामा पनि एउटा नयाँ सन्देश पनि जान्छ र मधेसमा अब हाम्रो ध्यान मधेसको जनतालाई सङ्गठित गर्ने, मधेसको जनतालाई परिचालित गर्ने कुरामा केन्द्रित हुन्छ। छिटै हामीले केन्द्रीय समितिको बैठकको निर्णय अनुसार नै हुलाकी मार्ग माओवादी जागरण अभियान भनेर चलाउँदैछौँ। यही 12 गतेदेखि झापाबाट सुरु भएर हुलाकी मार्गको चाहिँ विभिन्न चाहिँ बिन्दुहरूमा हामी जनतासँग छलफल गर्ने, बुद्धिजीवीसँग, नागरिक समाजसँग, पत्रकारसँग किसिमले त्यो जागरण भनेर आउने भाषण गर्ने मात्रै हुने छैन। मधेसी सम्बन्धलाई सुदृढ गर्ने हिसाबले हामी त्यो अभियान झन्डै एक महिनाको अभियान हुलाकी मार्गमा चलाउँदैछौँ। सरकारले 2/3 छ भन्ने गरेको छ आफूसँग। दुई भएको सरकार बाटो हिँड्नै हुने थिएन। सदन बोलाउनु छ भने 6 दिन अगाडि अध्यादेश ल्याउनेबाट नै 2/3 हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने 2/3 उनीहरूसँग छैन। जनता समाजवादी पार्टीले भूमि सम्बन्धी या अध्यादेशको विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनुहुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त निर्णय उहाँहरूले गर्न बाँकी नै छ। उहाँहरूको सायद केन्द्रीय समितिले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ।